दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि बागलुङको गल्कोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग अघिल्ला अङ्कहरूमा गरेभन्दा अलि पृथक शैलीमा नगरपालिकाका विभिन्न आयामहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका आयामहरूमा हामी कुराकानी गर्नेछौँ। यो झन्डै 3देखि अब 4 वर्ष पनि हुन लाग्यो। 3.5 वर्षमाथि उहाँले यो दोस्रो कार्यकालमा निकालेको चित्र र बाँकी कार्यकालमा उहाँले गर्ने उहाँको सङ्कल्प, साथै अब समसामयिक केही राजनीतिमा पनि हामीले होइन अलिकति उहाँलाई केही प्रश्न सोध्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
हस्त, धन्यवाद। सन्चै।
यो नेपाली राजनीतिमा यो पछिल्लो 4 महिना देखिएको परिदृश्यमाथि यहाँको टिप्पणी के हुन्छ? हुन त यहाँ एउटा चाहिँ पोलिटिसियन पनि हो, होइन, एउटा चाहिँ मेयर भनेको चाहिँ राजनीतिकर्मी पनि हो।
हजुर हजुर,
अब चाहिँ टिप्पणी गर्न मिल्ने नमिल्ने के हुन्थ्यो, मैले सोधिहालेँ।
हस्त, धन्यवाद हाम्रो रिजाल सरलाई।
हजुर
विशेष गरी यो विगत 4 महिना भनौँ अथवा भदौ 23 र 24 को जुन घटनाक्रम अप्रत्याशित रूपमा नेपालमा हुँदै गर्दा जुन आमूल परिवर्तन भयो, यो विशेषमा भन्दै गर्दा विगतमा हाम्रो पोलिटिकल नेतृत्वले अथवा प्रशासनिक नेतृत्वले गरेका विकृति र विसङ्गतिको प्रतिफलस्वरूप त्यो अवस्था सिर्जना भएको हो।
हजुर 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 हजुर
त्यो अवस्था प्रतिफलस्वरूप सिर्जना हुँदै गर्दाखेरि स्वाभाविक रूपमा नेतृत्वलाई सचेत बनाउनु त एउटा स्वाभाविक प्रक्रिया थियो, तर त्यसैलाई ढाल बनाएर जुन एउटा राष्ट्रिय सम्पत्तिमाथि ठुलो अत्याचार गरियो, यो दुःखदायी विषय हो।
हजुर। यो जुन मुभमेन्ट देखियो नि, यो कस्तो क्याटेगोरीको, कस्तो वर्गको चाहिँ वर्गमा पर्ने मुभमेन्ट हो, यहाँलाई के लाग्छ?
हजुर, यो सामान्यतया जुन एउटा युवा समूह भनौँ न, कसरी त्यसलाई जेनेरेसन जेड भनेर सम्बोधन गरेर नयाँ शब्द आयो। यो समाजमा धेरै प्रकारका पुस्ताहरू छन्, जेनजी मात्र जेड मात्र छैनन् र
मैले यहाँलाई भन्न खोजेको त्यो क्रान्ति नै थियो कि विद्रोह थियो कि आन्दोलन थियो कि अराजकता थियो कि अझ त्योभन्दा अरू पनि केही थियो कि, कुनै वर्गमा पर्छ यो?
होइन। त्यसमा वर्गमा भन्दै गर्दा यो त्यही भनिहालेँ मैले, विगतका विकृति र विसङ्गतिको एउटा शब्द चित्र जस्तै
हजुर,
या साइन्टिफिक रूपमा अथवा त्यो प्रस्तुत भएको विचार थियो, त्यो
यो भरेको कुरा थिएन, पोखिएको थियो।
पोखिएको थियो। र अब यसलाई फेरि त्यसमै अराजक शैलीले विभिन्न स्वार्थ समूहका शक्तिहरू छन्, ती स्वार्थ समूहका शक्तिले यसलाई लिड गरेर विभिन्न अन्तर्निहित स्वार्थपूर्ति गर्ने जुन माध्यमको रूपमा बनाइयो र यो नै दुर्भाग्य थियो। सामान्य जुन समूहको माग आवश्यकता थियो त्यो राज्यले सुन्नुपर्छ र त्यसमा रूपान्तरित हुँदै जानुपर्छ भन्ने सबैको आम धारणा छ र त्यसैको अर्थमा देशलाई नै अराजकतातर्फ लैजाने जुन एउटा श्रृङ्खला सुरु भयो, यो त्यति राम्रो होइन।
अब यो मुभमेन्ट अनि सरकारको पर्फर्मेन्स र आम पालिकाहरूमा त्यस परेको अहिले तत्कालीन प्रभाव, आर्थिक कुरा होला, विकासमा होला, मनोविज्ञानमा होला, के छ अलिकति बताइदिनु।
अब यसको बारेमा स्थानीय तहमा म स्थानीय तहको जनप्रतिनिधि करिब 8 वर्ष सम्हाल्दै गर्दा आम नागरिकहरूका अपेक्षाहरू धेरै छन्, तर स्थानीय तहको स्रोत साधन र राष्ट्रिय स्तरकै स्रोत साधन पनि साह्रै न्यून छ। राष्ट्रिय स्तरमा भएको स्रोत साधनको प्रयोगमा दुरुपयोग पनि भएको छ, तर स्थानीय स्तरमा भएको स्रोत र साधन एकदम सदुपयोग हुने वातावरण सिर्जना भएको छ, तर स्रोत र साधन नै अभाव छ। र त्यो अभाव हुँदै गर्दा आम नागरिकमा जनप्रतिनिधिहरूप्रति जुन उनको अपेक्षा हो त्यो अपेक्षा पुरा नहुनको कारण जनप्रतिनिधिहरूप्रति आम नागरिकको वितृष्णा फैलिएको छ। त्यो वितृष्णा फैलाउनेमा केही हदसम्म सबै जिम्मेवार छौँ, तर 100% त्यो वितृष्णासँग जिम्मेवार छैन।
हजुर। हजुर। अब हाम्रो मूल खण्डमा लागौँ। गलकोटको समग्र विकास, यहाँ त अब दुईटा कार्यकालमा हुनुहुन्छ। अघिल्लो कार्यकालमा निकालेको चित्र, यो चाहिँ दोस्रो कार्यकालमा पनि निकालेको चित्र, बाँकी चाहिँ समयमा पनि गरेको सङ्कल्प, ताकि स्रोत र साधनका अभावका बावजुद होला, केही समस्या पनि आउलान्, त्यही एक दुईटा सङ्कल्प त होलान् बाँकी, कम्तीमा मैले धेरै पनि होलान्।
हजुर हजुर।
अनि यो बारेमा अलिकति छोटोमा बताइदिनु न।
अब यसबारेमा भन्दै गर्दा विशेष गरी रिजाल सर, म 2074 सालमा निर्वाचित हुँदै गर्दा नगरपालिकाको प्रमुख भए पनि तर त्यो नगरपालिकाको हैसियत पुरा भएको थियो कि थिएन? स्थानीय सरकार सञ्चालन ऐनले नगरपालिका हुनको लागि पूर्वाधार भनेर तोकेको छ नि, ती पूर्वाधारमा 5% पनि तत्कालीन अवस्थामा थिएनन्। जिरोबाट सुरु गर्नु परेको थियो।
हजुर।
हामीसँग गल्कोट नगरपालिका 11वटा वार्ड हुँदै गर्दा 8वटा गाउँ गाविस मर्ज भएर 11वटा वार्ड भएको थियो। गाविस स्तरमा भएका जुन गाविसको पूर्वाधार थियो तिनी पनि अत्यन्त न्यून अवस्थामा थिए र 11वटा वार्ड हुँदै गर्दाखेरि 11 वार्डमा पूर्वाधार तयार गर्नु अत्यन्त ठुलो जिम्मेवारी थियो। त्यो जिम्मेवारीको क्रममा पनि अहिलेसम्म आउँदा करिब पुरा भएको अवस्था हो। हामीसँग 11वटा वार्ड नै सेवा प्रवाह गर्ने जुन पूर्वाधार हो त्यसलाई हामीले पूर्ण रूपमा गरिसक्यौँ। र फेरि अब यता स्वास्थ्य र शिक्षा बहुत जटिल थियो त्यो ठाउँमा, हो किन? स्वास्थ्यको बारेमा हामीले सुरुवातदेखि नै फर्स्ट प्रायोरिटी दिएर आयौँ।
हजुर।
स्वास्थ्यलाई प्रायोरिटी दिएर आउँदै गर्दा हामीसँग 13वटा स्वास्थ्य संस्था थिए, एउटा पिएससी सहित,
हजुर।
र तिनीहरूलाई सुदृढीकरण र राम्रो बनाउन हामीले ठुलो मेहनत गऱ्यौँ।
हजुर।
त्यहाँ पूर्वाधार पनि तयार गऱ्यौँ, आधारभूत औषधिहरूको व्यवस्था पनि गऱ्यौँ र त्यहाँ जुन जनशक्ति हो त्यो जनशक्ति पनि फुलफिल गऱ्यौँ र हामी एक स्टेप अगाडि बढ्नुपर्छ भनेर त्यहाँ रहेको गल्कोट नगरपालिका वार्ड नम्बर 5 मा रहेको पिएससीलाई हामीले नगर अस्पताल गराउने प्रण गऱ्यौँ।
अहिले कति सहियाको छ?
हजुर, 15 सयको नगर अस्पताल बनाउने।
कति सहियाको अहिले? हजुर।
अब गलकोटका नागरिकले प्राथमिक स्वास्थ्य उपचार मात्र लिएर आउँदैन, उनीहरू विशेषज्ञ सहितको सेवा लिने अधिकार पनि यहाँका नागरिकले राख्छन्। विशेषज्ञ सहितको सेवा लिनको लागि धेरै टाढा जानुपर्ने अवस्थालाई न्यूनीकरण गरेर यहीँ सुरुवात गर्नुपर्छ भनेर हामीले एउटा नगर अस्पताल कार्यविधि बनायौँ। त्यो नगर अस्पताल कार्यविधिले त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष पनि स्थानीय तहको प्रमुख हुने व्यवस्था गरियो। त्यसै अनुसार त्यो नगर अस्पतालको प्रमुख पनि जिम्मेवारी पनि मैले लिनु पर्यो। त्यो जिम्मेवारी लिइसकेपछि हामीले अहिले एमजिडिपी एकजना डाक्टर र अन्य दुईजना एमबिबिएस डाक्टर गरेर 3जना डाक्टर सहितको 36जना जनशक्ति सहित हामीले त्यो नगर अस्पताल सञ्चालन गरेका छौँ। अब त्यसमा सञ्चालन मात्र गरेर भएन, औषधि गर्ने त डाक्टरको लागि पूर्वाधार भनेको त प्रयोगशाला हो। त्यो प्रयोगशालालाई हामीले अत्याधुनिक प्रयोगशाला बनाएका छौँ। अहिले धेरै किसिमका टेस्टहरू, 75% टेस्टहरू त्यही प्रयोगशालामा हामी गर्छौँ। र त्यसमा सेवा विस्तार गर्ने क्रममा सिओएनसी सेवा पनि हामी सुरु गऱ्यौँ। महिलाहरूलाई चिरफार गरेर बच्चा निकाल्ने प्रविधिलाई पनि हामीले त्यही सुरुवात गऱ्यौँ। र अहिले हामीले त्यो सुरु गरिदेखि करिब नियरबाट 40 जना महिलाहरूलाई त्यही त्यो सेवा हामी गरेर काठमाडौँ पोखरा आउने कुराबाट हामीले रोकेका छौँ। अहिले
बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर हामी 7वटा बर्थिङ सेन्टर थियो। 7वटा बर्थिङ सेन्टरमा अब सबै बर्थिङ सेन्टरमा सुत्केरीको सङ्ख्या धेरै न्यून हुन थाल्यो, एकीकरण भयो,
एकीकरण गर्यो, मर्ज। अनि हजुर, हाम्रो 14वटा स्वास्थ्यको मध्ये भौतिक पूर्वाधार सबैको आफ्नै बनिसक्यो?
अब सबैको बनिरहेको छ अहिले, पूर्ण छन्।
हजुर,
त्यहाँ करिब 5जना आफ्नै भवनमा 5जना त्यहाँ स्वास्थ्यकर्मीहरूको आवश्यकता हुनेछ।
आफ्नै भवनमा।
सबैमा हामीले एकजना पनि कम गरेका छैनौँ। नगर अस्पतालमा नेपाल सरकारबाट भएका कर्मचारी भनेपछि 5-6 जना मात्र हो हामीले, बाँकी हामी 36 जना छन्। 30 जना नगरपालिकाले नै व्यवस्थापन गरेर
भनेको आफ्नो आन्तरिक स्रोतबाट।
आन्तरिक स्रोतबाट नगरपालिकाको स्रोत।
ए, 30 जनालाई शिक्षामा आन्तरिक स्रोतबाट थेगे नपरेको कतिजना छ?
शिक्षालाई त अहिले हामीले करिब करिब वार्षिक रूपमा 2.5 करोड विनियोजन गर्छौँ। म भन्दै आउँदैछु।
ठिक छ।
हो, त्यससँग सँगसँगै हामीले त्यहाँ फिजियोथेरापी सेवा पनि सुरु गरेका छौँ, दन्त सेवा पनि सुरु गरेका छौँ र विशेष गरी अहिलेको नयाँ प्रविधि अनुसार फेसलेस र पेपरलेस बनाउने स्वास्थ्य संस्थालाई भन्ने उद्देश्यका साथ हामी अब करिब करिब फेसलेस र पेपरलेस बनाइसकेका छौँ। त्यसको लागि हामीलाई प्रदेश सरकारले पनि सहयोग गर्यो र युएनले पनि, WHOले पनि हामीलाई सहयोग गर्यो र अब हामीले हेल्थ कार्ड नै वितरण गरेका छौँ। आजभन्दा 2 महिना अगाडि मैले आफू नै त्यो हेल्थ कार्ड बनाएर
गजब छ।
सञ्चालन भएको छ। र करिब अब नगर अस्पताल चलाउनको लागि हेर्न कहाँ जानुपर्छ त भनेर धेरै ठाउँका स्थानीय तहहरूका प्रमुख र उपप्रमुखहरू अब त्यो नगर अस्पतालमा गएर हेरेर त्यस्तै किसिमको बनाउने भनेर जाने एउटा क्रम एकदम बढिरहेछ। र करिब करिब गण्डकी प्रदेशको स्थानीय तहले चलाएको अस्पतालमा सबैभन्दा राम्रो
हजुर।
भन्ने कुरा एमआइएस उसमा पनि डाटा पनि आइसकेको छ। र त्यो सँगसँगै हामीले पूर्वाधारलाई भन्दा शिक्षालाई बढी महत्त्व दिनुपर्छ भनेर हामीले विगतको 3 वर्षदेखि शिक्षामा पनि हामीले यथेष्ट बजेट,
शिक्षामा यहाँको फरक शैली फरक धार के हो?
अब हामीले त पहिलो त विद्यालयहरू धेरै थिए, तिनीहरू जुन जहाँ कि अत्यन्त विद्यार्थी सङ्ख्या न्यून तिनलाई मर्ज गऱ्यौँ र हामीले 10वटा मर्ज गऱ्यौँ, 66बाट 56मा आएका छन् अहिले 3 वर्षको पिरियडमा।
मर्जर गरिदियो, कतिवटाबाट कति भयो?
र त्यो मर्ज गर्दै गर्दा त्यहाँ बाँकी रहेका 1-2 जना विद्यार्थी छन् नि, तिनलाई पनि हामीले यातायात सुविधा दिएर नजिकको हस्पिटल के अरे नजिकको स्कुलमा पठाउने व्यवस्थापन गरेका छौँ। जुन विद्यालय मर्ज गरियो तिनलाई बाँकी रहेका 1-2 जना
हजुर हजुर। अब यो विगतको झन्डै 8 वर्षमा
र 5, 8 र 10 कक्षाको हामीले परीक्षा नगरपालिका मार्फत नै लिने व्यवस्थापन गरेका छौँ। त्यसले हामीलाई प्रथम वर्षको रिजल्ट 19% आएको थियो भने गत वर्षको रिजल्ट हामीले 66%मा पुर्यायौँ, 59%मा विद्यार्थी पासको सङ्ख्या नि, जहाँ पहिलो वर्ष हामीले गर्दा 19 मात्र हो, अब अहिले हामी 59%मा पुर्याएका छौँ।
अब यो 8 वर्षको दौरानमा यहाँले विद्यालय भवन कतिवटा बने र कतिवटा कक्षा कोठाहरू चाहिँ बने, मोटामोटी त्यसको केही भन्न मिल्ने छ?
र हजुर
मोटामोटी
मोटामोटी विद्यालय त करिब करिब हामीले 22-25वटा विद्यालयलाई नयाँ नै बनाएका छौँ।
नयाँ नै।
त्यसमा फेरि के अरे नेपाल सरकारको सहयोग पनि छ,
त्यो त हुन्छ। हजुर हो।
हो कि होइन? अरू बाँकीलाई हामी निर्माण गरेर मर्मत गरेर एकदम सुविधा सम्पन्न राम्रो बनाएका छौँ। र हामीले बालमैत्री स्थानीय तह शासनयुक्त नगरपालिका पनि हामीले 2079 सालमा घोषणा गऱ्यौँ,
ए हजुर।
76 सालबाट सुरु गरेर 79मा। र सबै विद्यालयहरूमा हामीले खानेपानी, शुद्ध खानेपानीको व्यवस्थापन गर्ने भनेर
अब यहाँले फेसलेस र पेपरलेस भने जस्तै हेल्थमा अनि अल वेदर रोडको पनि त कन्सेप्टको कुरा भयो होला होइन?
हो, एकदम छ, त्यो पनि सुरुदेखि नै छ।
कति कति क्षेत्र चाहिँ कति वर्ग किलोमिटर कतिवटा बाटा अल वेदर बने
अब त्यसरी मैले डाटामै ट्याक्क त अहिले मोटामोटी भन्दाखेरि केन्द्रदेखि नगरपालिका वार्डको केन्द्रदेखि नगरपालिकाको केन्द्रसम्म आउनको लागि सबै सडकमा हामीले ट्याक्सी हिँड्ने अवस्थामा स्तरोन्नति गरेर लगेका छौँ।
मोटामोटी?
र एउटा वार्ड बाहेक हाम्रो 10 नम्बर वार्ड अलिक टाढा पर्छ, 2 घन्टा लाग्छ त्यहाँबाट आउन, नभए प्रत्येक वार्डबाट केन्द्रसम्म आउनको लागि आधी घन्टामा नगरपालिकाको केन्द्रसम्म आउने अवस्था छ पूर्वाधारको सन्दर्भमा भन्दै गर्दा।
अनि हाम्रो प्रशासनिक भवन, पालिकाको प्रशासनिक भवन र वडा भवनहरू सबै आफ्ना छन् अथवा होइन?
वडा भवन 100% हामीले कम्प्लिट गऱ्यौँ, अब बाँकी छैनन् हामीसँग। हामी समपूरक कोष, प्रदेशको समपूरक कोष, केन्द्रको समपूरक कोष र हाम्रो स्थानीय तहकै कोषबाटै हामीले वार्ड कार्यालयहरू अब हाम्रो बनाउनु पर्ने छैन।
पालिकाको प्रशासनिक भवन पनि?
पालिकाको प्रशासनिकको भवनको बारेमा पहिलो कार्यकालमा मलाई जग्गा व्यवस्थापन गर्न अलिकति चुनौती भयो। पहिलो कार्यकालमा मैले जग्गा व्यवस्थापन गरेर 8 रोपनी जग्गा एकीकृत सबैको राम्रो ठाउँमा, सबैले मानेको ठाउँमा 27जना मोहीबाट, 27जना जग्गा धनीबाट 2 आना, 1 आना, 2 पैसा, 3 आना गरेर हामीले 8 रोपनी जग्गा पुर्याएर जग्गा व्यवस्थापन गऱ्यौँ। त्यो जग्गा व्यवस्थापन गरिसकेपछि तत्काल हामीले फेरि प्रशासनिक भवनको डिपिआर गरेर ठेक्का प्रक्रियामा गएर 2.5 वर्षको म्याद राखेर हामीले ठेक्का लगायौँ। ठेक्का लगाइसकेपछि गत सालको मङ्सिर मसान्तमा ठेक्काको अवधि सकियो। तर ठेकदारको नेग्लिजेन्सको कारणमा जुन रफ्तारमा काम हुनुपर्थ्यो त्यो काम भएन।
कति पर्सेन्ट चाहिँ बन्यो, कति पर्सेन्टको काम भएको छ त्यो पनि एउटा कुरा।
सिर्फ 40% काम भयो त्यो बेलासम्म।
अनि कति कोठाको र कति रकम बराबरको चाहिँ मोटामोटी यो प्रोजेक्ट?
मोटामोटी 14 करोडको, 14 करोडको हामीले
अनि कतिवटा रुम भएको? रुम चाहिँ कतिवटा कोठा मोटामोटी?
मोटामोटी त मैले ट्याक्कै रुम अब त्यो ऊ छ, मैले उ गरेको छैन, किनभने हामी 14 करोडको 19 करोडमा ठेक्का गरेर 14 करोडमा हामीले उ गरे हो गऱ्यौँ।
कोठा? ए हजुर।
र गत साल हामीले 1 वर्ष म्याद थपिदियौँ, 2.5 वर्षपछि 3.5 वर्ष म्याद थप्दा पनि ठेकदारले 1% काम पनि बढाइदिएन एक वर्ष।
होइन, कस्ट बढाए त छैन नि, ढिलो हुनुले कस्ट होइन?
अब त फेरि त्यो खासै त्यो प्रक्रियामा गइयो छैन। हेरौँ न, एक वर्ष गर्दा 1% काम पनि बढाएन। त्यहाँबाट हामीले ठेक्का टर्मिनेट गर्नुपर्छ भन्नेमा पुग्यौँ। तर फेरि टर्मिनेट गर्दा पनि धेरै कानुनी व्यवधानहरू, अब त्यो टर्मिनेट गर्ने पाटोमा लाग्ने हो भने 10 वर्ष नि त्यो बन्ने अवस्था हामीले विश्लेषण गर्न सकेनौँ। र उसैले फेरि म अब 9 महिनामा काम सक्छु भनेर प्रतिबद्धता गर्यो निर्माण व्यवसायीले। र हामीले गत मङ्सिर 30 गते 9 महिनामा पहिला 5 महिनामा तिम्रो
अब यो भिडियो देखाइदिनु न, यो हामीले गरेको कुराकानी यो भएको, अब यसले गर्दाखेरि तिमीलाई अब चाहिँ होइन राम्रै डोज पुग्ला भनेपछि चाहिँ
त्यही दिन 5 महिनामा मात्र तिम्रो कामको प्रगति 5 महिनामा 80% पुर्यायो भने 4 महिनामा तिम्रो बाँकी समय रह्यो भने तिमीले बल्ल 9 महिनामा तिम्रो काम सक्छौ,
अनि यसमा चाहिँ हाम्रो फलोअप जान्छ ठेकदारलाई होइन?
एकदम फलोअप जान्छ। एकदम जान्छ। किनभने 5 महिनाको मात्र थपेका छौँ हामी अहिले म्याद, उसले 9 महिना मागेपछि मैले फुलफिल गर्छु भनेको थियो।
अब कृषि र पर्यटनमा चाहिँ कृषिमा देखेको चाहिँ यहाँले चाहिँ होइन आफ्नो भिजन के हो
अब यसो सर, अब कृषिको बारेमा हामीले जुन कृषिको बारेमा गाह्रो छ त्यो रियल भन्नुपर्छ, जनतासँग ढाँट्नु हुँदैन, हामीले गऱ्यौँ भन्न हुँदैन।
कि गाह्रो छ?
तर
हामीले कि पकेट क्षेत्रहरूमा काम गऱ्यौँ, कतिवटा चाहिँ कतिवटा पकेट क्षेत्र आइटममा दुईवटा, चारवटा,
पकेट क्षेत्र पनि भएको छन्। हामी प्रदेशबाट किबी 6वटा पकेट क्षेत्र छन् हाम्रो।
छवटा?
कोही ठाउँमा आलु छन्, कोही ठाउँमा मकै छन्, कोही ठाउँमा किबी छन्। त्यसमा प्रदेश सरकारको सहयोग पनि छ। फेरि त्यसमा
एक नम्बर दुई नम्बर के हो चाहिँ पकेट क्षेत्र एकदम बढी त्यसलाई प्राथमिकता भएको अथवा
प्राथमिकता भएको के अरे किबीलाई पनि हामी राम्रोसँग राखेका छौँ, अग्रपन्थीमै पर्छ।
अग्रपङ्क्तिमै पर्छ।
मकैलाई पनि अग्रपन्थीमै पर्छ, आलुलाई पनि अग्रपन्थीमै पर्छ। र हामीले जुन आशातीत फल प्राप्त गर्न सकेका छैनौँ त्यो कुरामा हामी, किनभने अब त कृषि योग्य जमिनहरू सबै बाँझा पल्टेका छन्, कसैले काम गर्छ।
अनि कृषिमा फलफुल अग्रपङ्क्तिमा छ कि तरकारी छ कि अथवा चाहिँ अन्न बालीमा छ कि के हुन्छ?
ओ
एक नम्बरमा राख्नु पऱ्यो भने केलाई राख्ने?
एक नम्बर बाल राख्नु पर्यो भने अहिले हामी मासुमा,
पशुजन्य,
पशुजन्य उसमा मासुमा आत्मनिर्भर भएका छौँ।
दुध,
दुधमा अब यो वर्ष हामी आत्मनिर्भर हुन्छौँ भन्ने कुरामा पुगेका छौँ। र अन्डा,
मासु भनेको कुखुरा बाख्रा, कुखुरा बाख्रा, खसी, भनेको उसमा गाई भैँसीमा पनि दुधको मामलामा नि।
कुखुरा र खसी, गाई दुधको मामलामा पनि हामी त्यसमा लगानी गरेका छौँ, जनतालाई अनुदान पनि दिएका छौँ।
हजुर। अनि यो हामीले बजारीकरणको दायित्वसम्म आउने चाहिँ सभ्यता पुग्यो कि बजारीकरण गर्न नपर्ने अवस्था आफै बिग्नी, त्यो लेभलमा उत्पादन भएकै छैन, के भएको छ?
अहिलेसम्म हामी आफै बिक्ने लेभलमा उत्पादन गरेका छौँ। हामी बजारको समस्या पनि छ, जस्तो किबीमा राम्रो उत्पादन थियो,
हजुर। त्यसमा चाहिँ बजारको समस्या भएको छ।
बजारको समस्या भएको छ किबीमा।
हजुर।
अब तरकारीहरू त
हामीले कति करोड अथवा कति जतिको चाहिँ किबी उत्पादन गरेको केही मोटामोटी यकिन छ कहिले केही?
अस्ति मैले यसो हाम्रो कृषि शाखासँग भने करिब करिब 1 करोडको किबी उत्पादन भएको कृषि शाखाको प्रमुखले
हजुर। हाम्रो हाट बजार अथवा कृषि उपसङ्कलन बिक्री केन्द्र कति ठाउँमा के के छन्?
होइन, त्यस्तो हामीले उ गर्न सकेनौँ, किन धेरै लगानी गऱ्यौँ हामी सहकारीसँग सहकार्य गरेर, त्यो प्रभावकारी नै भएन, नागरिक आउँदै आउँदैन।
गरेको छैन। हजुर।
र फेरि हामीले उत्पादनमा आधारित अनुदान भनेर राख्यौँ र अलिकति राम्रो प्रगति भएको छ त्यसमा।
अनि ब्लक, जोन, सुपर जोन र सघन चाहिँ खेतीमा त हामी गएको छैन त्यस्तो।
ब्लक त छन्, एक दुईटा ब्लक छन्, दुईटा ब्लक छन् माथि माथि उक्लेको।
ब्लक छन् कति? दुईटा ब्लक छन् भनेको पकेट क्षेत्रभन्दा माथि उक्लेको छ। ए
र कृषिमा जति हामीले प्राप्त गर्नुपर्ने हो त्यो गर्न नसकेकै अवस्था।
हजुर।
र पर्यटन पनि स्वाभाविक रूपमा त्यस्तै हो, किनभने प्रत्येक गाउँपालिकामा प्रत्येक ठाउँमा पर्यटन भनेको अलिकति ठुलो समुदायलाई समेट्ने किसिमको प्राकृतिक रूपमा त्यो भएको पहिला, त्यसपछि त्यसलाई मानव निर्मित आकर्षक बनाउनु पर्ने।
गलकोटलाई पहिचान दिलाउने धार्मिक पर्यटन र चाहिँ प्राकृतिक ताल तलैया झरना यस्तो चाहिँ मुख्य मुख्य के के छन्?
ताल तैया झर्नामा त्यहाँ घुम्टे लेक भन्ने छ, हो किन, त्यो प्रसिद्ध छ।
त्यो एकदम प्रसिद्ध, गीतको पनि, गीतमा पनि प्रसिद्ध छ।
र त्यहाँ हामीले अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालय थापना गरेका छौँ टेउवा भन्नेमा। अब करिब करिब गलकोटमा गएपछि त्यो हेर्नुपर्छ भन्ने कुराको स्थापित भइसकेको छ। र त्यही हाम्रो गल्कोट नगरपालिका
त्यो ऐतिहासिक पुरातात्विक पर्यो।
र गल्कोट दरबार त नितान्त व्यक्तिगत रूपमा छ, हामीले त्यसमा लगानी गरेका छैनौँ। तर आम नागरिक देख्नेमा गल्कोट गएपछि दरबार हेर्नुपर्छ भन्ने मानसिकता पनि छ।
त्यो त धार्मिकमा गुम्बा, चैत्य, मस्जिद, मठ, मन्दिरहरूमा चाहिँ के त्यस्तो विशेष चाहिँ छैन?
अब धार्मिकमा त्यस्तो उयो विशेष छैन।
विशेष छैन। हामीले होमस्टेहरूको केही अभ्यास गरेको छौँ?
होमस्टेको राम्रो अभ्यास गऱ्यौँ, तर हामी प्रदेशले अत्यन्त ठुलो कार्यक्रम ल्यायो 3-4 वर्ष अगाडि, तर त्यो कार्यक्रम एकदम असफल भयो कि भन्छु मैले।
कतिवटा स्पोर्टमा अभ्यास गऱ्यौँ?
हामी त 12-15वटै स्पेटमा अभ्यास गऱ्यौँ भने एउटालाई पनि सञ्चालन गर्न सकेनौँ।
सकिएन। त्यसको कारण किन?
कारण के हो त? बाह्यबाट मान्छे आउने आकर्षण नै, कुनै पनि एउटा आकर्षणको केन्द्र हुनुपर्ने चाहिँ मान्छे पुलिङ फ्याक्टर भएन, पुलिङ फ्याक्टर नभएको कारण।
पुलिङ फ्याक्टर भएन। हजुर
त्यसो हुँदाखेरि त्यसमा पनि हामी जति चाहेको प्रदेशले गण्डकी प्रदेशले ठुलो खर्च गरे हो।
हजुर। अनि यस्तो रिसोर्ट होटलहरूको अवस्था के छ? बाहिरबाट यदि पर्यटक गयो भने चाहिँ यति एक दिनमा यति जति थाम्ने भन्ने कुनै ठाउँ यस्तो केही छ?
एक दिनमा अब त्यही हटिया बजार छ, त्यसमा 2-4वटा होटल राम्रो किसिमका छन्। करिब करिब 150 जति 200 जति गए भने
थाम्छ।
अलिकति भनौँ हरिचौर हटिया गरेर नजिक नजिक छन्, त्यसरी थाम्न सक्ने अवस्था होटल प्राइभेट रूपमै सञ्चालन भएका छन्।
हजुर। अब यहाँले यो सङ्घीय सरकार, अदालत, कसैलाई शीर्ष नेतृत्व अथवा पार्टी अहिले त होइन नियमितभन्दा फरक छ सरकार पनि, यहाँले कसैलाई केही भन्न खोजेको, अपिल गर्न खोजेको विषय छ?
अब यसमा अब कसलाई समग्रमा भन्दै गर्दा राष्ट्रको आम नागरिकहरू राज्यप्रति अत्यन्त विमुख छन्। राज्यप्रति विश्वासै छैन नागरिकको। जब राज्यप्रति नागरिकहरूको विश्वास हट्दै जान्छ, अराजकताले प्रश्रय पाउँछ। राज्यका सबै संयन्त्रहरू, तिनी अदालत हुन्, प्रशासनिक क्षेत्र, कर्मचारी तन्त्र होस्, जनप्रतिनिधि होस्, सबैले जनतालाई नै केन्द्रबिन्दु राखेर आफ्ना एक्टिभिटी सञ्चालन गऱ्यौँ भने, आफ्ना जिम्मेवारी पुरा गऱ्यौँ भने निश्चय पनि।
अब नगरवासीलाई यहाँले के भन्न चाहनुहुन्छ?
नगरवासीलाई त अब के भन्ने हो र, अब सामान्य 10 वर्षसम्म उहाँहरूकै साथमा छु म, प्रत्येक नागरिकसँग डे टु डे टचमा छु। उहाँका स्थानीय स्तरका समस्या, नगरपालिकाले पुरा गर्ने समस्या सधैँ समाधान गर्नको लागि तयार छु। उहाँकै सुझाव सल्लाह।
कर्मचारी संयन्त्रलाई यहाँले के भन्न चाहनुहुन्छ?
कर्मचारी संयन्त्रलाई अब जुन एउटा नागरिकको कर्मचारीप्रतिको जुन एउटा नेगेटिभ एप्रोच छ, त्यसलाई कसरी सकारात्मक बनाउने भन्ने कुरा कर्मचारी तन्त्रले पनि सोच्नुपर्नेछ। कर्मचारी भन्दा बित्तिकै, जनप्रतिनिधि भन्दा बित्तिकै नागरिकको
कर्मचारीहरू त यहाँहरूको पक्का राम्रो हुनुहुन्छ, नभएको भए यहाँले एउटा यस्तो चित्र चाहिँ स्थापित गर्न सक्नुहुन्थेन होला पक्का पनि, होइन?
होइन। गलकोटमा जाने कर्मचारीहरू त एकदम सहृदय र नेतृत्वलाई जसरी नै सफल गराउनुपर्छ।
हजुर।
जनप्रतिनिधिहरू जनताका प्रतिनिधि हुन्, जनताको भावना प्रतिनिधिले बोकेका छन्।
हजुर।
प्रतिनिधिले बोकेको कुरालाई हामीले सहयोग गऱ्यौँ भने जनता निश्चय पनि।
अनि जिल्लाभरिका प्रदेशका सङ्घीय र अरू स्थानीयका पनि जनप्रतिनिधिहरूलाई यहाँले भन्न खोजेको विकास के छ, के अरे मेसेज के छ?
ल, यसमा अत्यन्त राम्रो प्रश्न गरिदिनु भयो। यसमा अहिले जनप्रतिनिधि भन्दा बित्तिकै स्थानीय तहका मात्र हुन् भन्ने कुरा जुन आम नागरिकमा अवधारणा छ, हामी पनि तपाईँहरूले निर्वाचित गरेका जनप्रतिनिधि हौँ है
हजुर।
भन्ने कुरा उहाँहरूलाई मनमा थापित गर्ने दायित्व केन्द्रीय स्तर, प्रदेश स्तरका जनप्रतिनिधिको पनि हुनुपर्छ। केन्द्रमा पठाएका जनप्रतिनिधिहरूसँग उहाँहरूको कुनै सरोकार छैन, उहाँहरूलाई चिन्नुहुन्न।
हजुर।
उहाँहरूले प्रदेशमा पठाएको एक दिन भोट हाल्नुहुन्छ, चिन्नुहुन्न।
अब यहाँले आफ्नो अनुभवले आम पालिकाका प्रमुख, देशभरिका पालिका प्रमुखहरूलाई के भन्न चाहनुहुन्छ?
आम देशभित्रका नागरिक हामी अब नजिकको सरकार, जनताको सरकार भन्ने जुन एउटा अवधारणा छ, त्यसलाई पूर्ण रूप दिनको लागि हामी सबै स्थानीय तहका जनप्रतिनिधिहरू जनताप्रति जवाफदेही र उत्तरदायी भएर हामीले आफ्नो कार्यकाल सम्पन्न गऱ्यौँ भने निश्चय पनि।
हजुर, पालिका प्रमुख। अब हजुर, अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतहरू छ नि देशभरिमा, उहाँहरूलाई चाहिँ होइन आम रूपमा यहाँले चाहिँ केही भन्न चाहिँ टिप्पणी गर्न चाहिँ भन्यो भने के भन्नुहुन्छ?
हजुर, प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा सङ्घले जुन हाम्रो सङ्घीय मन्त्रालयले खटाउने प्रवृत्ति छ, अब सिस्टम छ, त्यो सिस्टममा अलिकति अव्यवहारिक छ।
हरू।
साँच्चै प्रमुख प्रशासकीय अधिकृतहरू गाउँमा जान
त्यो त अब मन्त्रालयलाई भन्नुभएको विषय हो। यहाँले प्रमुख प्रशासकीय अधिकृतहरूलाई नि तपाईँले यसो गर्नुभए मेरो अनुभवले तपाईँहरूको लागि पनि सबैको लागि राम्रो हुन्थ्यो भन्ने केही विषय?
प्रमुख प्रशासकीय अधिकृतको हकमा त जनप्रतिनिधिहरूले जुन एउटा कानुनी रूपमा ल्याएको विषयवस्तुलाई सहजीकरण गरिदिनु भयो भने, कानुनी विषय मात्र, फेरि त्यसरी जबरजस्ती होइन, कानुनी कुरालाई सहजीकरण गरिदिनु भयो भने नागरिकप्रति जवाफदेही जनप्रतिनिधि हुन्छन्। त्यो जवाफदेहिताको श्रेय तपाईँहरूले नै पाउनुहुन्छ भन्ने।
अन्तिममा जाँदा जाँदै यहाँले वृद्ध वृद्धा, बालबालिका, महिला, छोरी, यो चाहिँ यो वर्गको मान्छेलाई यहाँले परिकल्पना गरेको, अभ्यास गरेको चाहिँ विषय के छ होइन?
हजुर,
अभ्यास गरेको या अथवा कसैलाई केही भन्न खोजेको, यो चाहिँ अब भनौँ न, अब सीमान्तीकृत पनि नभनौँ, यो चाहिँ हुन्छ नि महिला चाहिँ एकल महिला होला, बालबालिका होला, चाहिँ छोरीहरूको लागि होला, वृद्ध वृद्धा होला, यसको सवालमा के सोचियो, के गरियो?
अब विशेष गरी वृद्ध वृद्धाहरू हाम्रा ऐतिहासिक सम्पत्ति हुन्, उहाँहरूको विचारलाई हामीले
हजुर।
अङ्गीकार गर्दै जानुपर्छ। बालबालिका हाम्रा भोलिका यो देशका
हजुर।
शासक हुन्, यो देशका इन्जिनियर हुन्, यो देशका डाक्टर हुन्।
हजुर।
उनीहरूलाई सहजीकरण गर्दै हामीले अगाडि बढाउनुपर्छ। एकल महिला, बालबालिका लगायत सबैमा आम नागरिकप्रति
हजुर। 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 अब योजना अनुगमनको विषय चाहिँ कस्तो रह्यो, त्यसमा यहाँले अङ्गीकार गरेको नीति के थियो?
योजना अनुगमनको सन्दर्भमा त गल्कोट नगरपालिकाको सन्दर्भमा भन्दै गर्दा अहिलेसम्म कुनै पनि योजनामा दुरुपयोग भयो, अनियमितता भयो भनेर सार्वजनिक रूपमा विषयवस्तु अहिलेसम्म उठेको छैन 8 वर्षको पिरियडमा।
हो। न्याय सम्पादनको हकमा चाहिँ स्थानीय विवादहरूको अवस्था, गुणात्मक अवस्था, त्यसको सम्पादन, त्यसमा अख्तियार गरेको नीति कस्तो रह्यो?
न्यायिक समिति जुन छ नगरपालिकामा, विशेष गरी घरेलु हिंसाका बारेमा यसले राम्रो भूमिका खेलिरहेको छ। घरेलु हिंसाका कारण लोग्ने स्वास्नी बिचको झगडा जुन तनाव हुन्छ नि, त्यो तनावलाई लिएर न्यायिक समितिमा धेरै आउनुहुन्छ र त्यहाँ समझदारी गरेर पठाउने प्रक्रिया छ र यो राम्रो अभ्यास पनि हो। स्थानीय, किनभने सबै कुरा अदालतमा गएर हुँदैन, स्थानीय तहबाटै समस्या समाधान भयो भने अदालतबाट जुन छिटो न्याय पाइने सम्भावना अलिक कमी हुन्छ, त्यहाँ तत्काल मेलमिलापको माध्यमबाट
हजुर। हजुर। हजुर।
समस्या समाधान हुने हुँदाखेरि राम्रो पक्ष हो।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको दोस्रो कार्यकाल पनि सम्पूर्ण रूपमा सफल होस् र यहाँका सङ्कल्पले सारा पालिकावासीहरूलाई चाहिँ हित होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद रिजाल सरलाई जुन एउटा अवसर दिनुभयो समसामयिक विषयवस्तुमा आम नागरिक समक्ष विचार सम्प्रेषण गर्ने, यसको लागि पनि हजुरलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत शर्मा, बागलुङको गल्कोट नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।